मैले प्याजी रिङ चाहिँ पकाउँदैछु। अनि खाना पाकिसक्यो, तरकारी पनि रेडी भइसक्यो। अनि यो पकाइसकेपछि म मुकबाङ भिडियो लिएर आउनेछु गाइज। यसलाई एकचोटि पल्टाइदिनु पर्यो। यस्तो। यो प्याजी चाहिँ आफैले होममेड बनाउन पनि सकिन्छ, तर मैले चाहिँ यो फ्रोजन प्याजी किनेर लिएर पकाउँदैछु। अनि अब रेडी हुन लागिसक्यो। आजको मेरो खाना चाहिँ ओनियन रिङ तरकारी, आलुदमको तरकारी, आलु चना, आलुदम जे भने पनि, अनि अन्डा, राइस, अनि मसँग कागतीहरू, खुर्सानी, प्याज, अनि यसमा कोक राख्छु। आजको मुकबाङ चाहिँ मेरो यही रहनेछ। अब म खानाको लागि सुरु गर्दैछु। ल, अब सुरु गरौँ खानाको लागि। सबै कुरा तयारी भइसक्यो। ल फ्रेन्ड्स, म चाहिँ खाएँ है त। मसँग कोक पनि छ। अब सुरु गरिन्छ। आज चाहिँ साग र आलुदम थियो, आलुदममा चाहिँ साग मिसाएको अनि थोरै ग्रेभी बनाएको। खोर्सानी।
आज चाहिँ एक्लै अब एक्लै भए पनि खानै पऱ्यो है, भात खाए जस्तो नहुने अरू चिज खाँदाखेरि। लेमन है फ्रेन्ड्स। टेस्टी भएछ, टेस्टी। विदाउट मिट पनि कोही बेला खानुपर्छ है फ्रेन्ड्स, मिठो हुने रहेछ। यो अझै छ, भात छ, खाइँदैन क्या हो। ओ my goodness, बढी होला जस्तो छ त। तर यो मुकबाङ भिडियो गर्दा चाहिँ मान्छे मोटाइने रहेछ है। भिडियो बनाएपछि अब खानुपर्छ, फाल्नुहुन्न भन्दै खाइन्छ, मान्छे मोटाएको थाहै नहुने रहेछ। अमिलो। खाइँदैन जस्तो छ।
पिरो टोकेको, एकदमै पिरो भयो। खुर्सानी। यिनीहरूलाई हटाउनु पऱ्यो क्या। Oh my goodness. Last पिरो। अखबिरे भन्दा पनि टपेको रहेछ है। यो पनि भयो अमिलो लास्ट। दामी, तर ओभर भएछ। आमा, ओभर भयो। यो रिङ बढी भएछ अनि खाना पनि अलिक कम राखेको भए चाहिँ यो दुइटैले म्यानेज गर्दाखेरि ठिक्क अगाउँथेँ म। ओभरै भएछ क्या यो। यो पनि निकै नै थियो। Oh my God. यति चाहिँ म खाइसक्दिनँ है। पिरो पनि बबाल भयो। आजको मेरो ब्लग यति नै। प्लिज मेरो भिडियोमा कमेन्ट गर्न नभुल्नु होला अनि सब्सक्राइब गर्न पनि। अर्को भिडियोमा आउने बाचा गर्दै आजको लागि यति नै। Bye guys, bye, love you all.